Thursday and we would like to welcome you all to Call Kantipur. र हामी दुई आइसकेका छौँ एकदमै राम्ररी चिटिक्क परेर तपाईँहरूको थ्रो ब्याक। अब थर्सडेको लागि चाहिँ हुन्छ नि थ्रो ब्याक कुराहरू भन्छौँ हामीले। अब सोसियल मिडियाजहरूमा पनि हामीले विभिन्न प्रकारको हामी पिक्चर्सहरू सेयर गरिरहेको हुन्छ, भिडियोजहरू सेयर गरिरहेको हुन्छ, या थ्रो ब्याक थर्सडे भनेर होइन। सो पहिला पहिलाको कुराहरू हामी गर्नेवाला छौँ, तर त्योभन्दा अगाडि चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ हामी कलिङ नम्बर्सहरू भन्नेवाला छौँ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. र अब थ्रो ब्याक भनिसकेपछि चाहिँ अन this डेटमा मात्रै हामी त्यो बारेमा चाहिँ कुराकानी गर्छौँ होइन। तर त्यसपछि चाहिँ हामीसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ, उहाँसँग चाहिँ हामी थोरै मिठो इन्टरेक्सन्सहरू गर्छौँ, what he is doing here and what he is gonna do हुन्छ नि आफ्टर this. अब कुनै एउटा चिज उहाँले चाहिँ उपलब्ध गर्नुभयो, I mean like हुन्छ नि उपाधि चाहिँ जित्नु भएको छ होइन, अचिभ गर्नुभएको छ।
एउटा achievement.
सो त्यसपछि चाहिँ उहाँको अब नेक्स्ट लेभल चाहिँ के हो भन्ने कुरा चाहिँ अहिले एकैछिनमा जानकारी लिन्छौँ। तर त्योभन्दा अगाडि चाहिँ तपाईँहरू सबैजनासँग चाहिँ हामी छोटो मिठो कुराहरू गर्छौँ।
Yes, I'm really excited for today's guest होइन। अब उहाँको के के छ सबै कुराहरू जान्नको लागि। अब त्यो चाहिँ अहिले चाहिँ सिक्रेट छ है, फेरि तपाईँहरूलाई पनि ल आज गेस्ट छ को होला कस्तो होला, सो इभन अब मैले पनि भनिहालेँ I'm excited भनेर। सो तर त्यसको लागि you have to watch the whole episode of Call Kantipur. So त्यही भएर don't go anywhere, something special is coming up.
Okay, so let's start with on this date होइन। र आज चाहिँ 22nd November भएको कारणले गर्दा चाहिँ let's talk about today. आजको दिनमा चाहिँ पहिला पहिला चाहिँ के भएको थियो भन्ने कुरा। ओके, सो फर्स्टमा चाहिँ हाम्रो निलमजीले भन्नुहुन्छ पहिला पहिला चाहिँ के भएको थियो के अरे अब 22nd चाहिँ के भएको थियो भन्ने कुरा।
22nd चाहिँ खासै राम्रो कुरा त केही पनि भएको थिएन होइन। 1963मा चाहिँ, सो 22 November 1963मा चाहिँ the 35th president of America John F केनेडीको चाहिँ हत्या भएको थियो होइन। अब सो कसले चाहिँ हत्या गरेको थियो भन्दा he was Lee Harvey Oswald भन्ने एकजना मान्छे हुनुहुन्थ्यो। अनि उहाँको ब्याकग्राउन्ड चाहिँ he was an ex US Marine होइन। अनि त्यसमाथि पनि एउटा मार्क्सिस्ट हुनुहुन्थ्यो कि उहाँ चाहिँ। सुन्नु, जुन एउटा पोलिटिकल मान्छेको एउटा भ्यू हुन्छ नि, कोही चाहिँ डेमोक्रेटिक कोही चाहिँ रिपब्लिकन, सो उहाँ चाहिँ एउटा मार्क्सिस्ट हुनुहुन्थ्यो। अनि प्रोफेसन वाइज जाँदा he was an ex Marine, US Marine हुनुहुन्थ्यो। सो आजको दिनमा चाहिँ उहाँले चाहिँ 35th president John F केनेडीको चाहिँ हत्या गर्नुभएको थियो।
सो ओके, अब हत्या भइसकेपछि चाहिँ हुन्छ नि अब अहिले चाहिँ let's talk about love होइन। अब अर्को कुरा चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ 1968मा के भएको थियो भन्दाखेरि चाहिँ अब अहिले चाहिँ हुन्छ नि अब सेक्सको कुरा या त हुन्छ नि किसिङ सिन या त bold scene whatever it is हुन्छ नि मुभिजहरूमा चाहिँ त्यसो देख्दाखेरि पनि we don't shut our eyes होइन। र अब अहिले चाहिँ अब we are used to it, it's a natural process, it's अब समथिङ that हुन्छ नि एभ्रिबडी डज भन्ने कुरा हुन्छ होइन। र अहिलेको मुभीमा चाहिँ अब त्यति साह्रो चाहिँ हामीले हुन्छ नि ए अब त्योभन्दा चाहिँ अलिकति बेसी भयो भने चाहिँ ओके हुन्छ नि it's not appropriate to watch this with our family members चाहिँ हुन्छ होइन।
च्यानल चेन्ज गर्ने कि होइन त?
त्यो चाहिँ हुन्छ होइन। तर यो चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ 1968मा चाहिँ फर्स्ट इन्टरनेसनल के अरे टिभी किस चाहिँ भएको थियो होइन। अब यो चाहिँ अब दुईवटा अर्कै अर्कै रेसको मान्छेहरूले चाहिँ अब किस गरेको हुनाले चाहिँ होइन अलिकति कन्ट्रोभर्सी टाइपको चाहिँ भएको थियो होइन। तर यो चाहिँ अब कुनै टिभी सोमा चाहिँ होइन, एउटा मुभीमा चाहिँ यस्तो भएको थियो। र यो मुभीमा चाहिँ यो किस सिन आइसकेपछि चाहिँ एभ्रिबडी वाज रियली क्युरियस हुन्छ नि को दुईजना त्यो स्टारहरू चाहिँ को रहेछ त भनेर चाहिँ एकदम धेरै नै क्युरियस हुनुभएको थियो होइन। र यो मुभीको नाम चाहिँ रहेको थियो स्टार ट्रेक। र हाम्रो जसले चाहिँ किस गर्नुभएको थियो उहाँहरू दुईजनाको नाम चाहिँ रहेको छ Captain Kirk and Uhura. Okay, so उहाँको नाम दुईजनाको नाम चाहिँ त्यो रहेको थियो। र अब योभन्दा अगाडि पनि हुन्छ नि कुनै एउटा एपिसोडमा चाहिँ ओप्राको कुनै एउटा हुन्छ नि अब ब्रिटिस सोप हुन्छ नि ओप्रा इमर्जेन्सी वार्ड 10 भन्ने चाहिँ जुन चाहिँ एउटा एपिसोड थियो, त्यो एपिसोडमा चाहिँ पहिला त्यो त्यस्तो खालको केस हुन्छ नि त्यो वाला किस चाहिँ अब देखाइएको थियो, तर it was in 1964। तर त्यसपछि चाहिँ जुन चाहिँ अब मुभीमा नै भयो नि होइन, that was the first one के 1968मा चाहिँ।
अनि मेबी यो किसिङ सिन चाहिँ त्यतिखेर चाहिँ एकदमै हट टपिक किन पनि भएको थियो होला भन्दा, just as you mention interracial पनि भएर के हुन्छ, डिफ्रेन्ट रेसको मान्छेहरू चाहिँ एउटा सिनमा चाहिँ there is a kissing scene, फेरि 1968तिर भनेपछि त्यतिखेर झन् यो रेसियल इस्युजहरू कति एकदमै जल्दो बल्दो थियो, स्टिल अहिलेसम्म पनि छ कुनै कुनै वेमा होइन।
यस।
तर त्यतिखेर झन् एकदमै इस्यु नै ठुलो नै इस्यु थियो। सो त्यही भएर पनि I wonder त्यसपछिको रेस्पोन्स चाहिँ कस्तो भएको थियो होला कि अडियन्सहरूले चाहिँ?
है, किन गरेको भनेर क्या छ, बहिष्कार।
बहिष्कार बहिष्कार, यो मुभीलाई चाहिँ पोस्टर जलाउनुपर्छ भन्दै होइन?
नो, लाइक ब्याक then हुन्छ नि मान्छेहरूको अब त्यस्तो पनि थियो होला, किनभने त्यस्तो चिजहरू चाहिँ अब गर्नमा चाहिँ माहिरहरू नै हुन्छ कि मान्छेहरू।
Yeah.
Anyway, let's go to another topic.
So 1995मा चाहिँ the first feature length film created by using computer generated imagery, CGI जुन हामी एउटा भन्ने गर्छौँ होइन, सो त्यसको युज भएर चाहिँ 1990मा चाहिँ first feature film was made होइन, अनि which was Toy Story. So toy स्टोरीको त नाम तपाईँले सुन्नु नै भएको छ, कतिवटा पार्ट पनि बनिसकेको छ होइन आजको दिनसम्म चाहिँ। So the first Toy Story movie using CGI method was created in 1995. अन्त भोइस ओभर जुन चाहिँ क्यारेक्टर्सहरूको चाहिँ भोइस ओभर रहेको थियो was given by the amazing actors Tom Hanks and Tim Allen. अब एनिमेटेड मुभीहरू त सबैलाई कति मनपर्छ होइन, सो या टोय स्टोरी त झन् यति धेरै पार्ट्सहरू छ and regarding all the toys कतिजनाको त फेभरेट पनि छ टोय स्टोरी मुभी चाहिँ। सो यस, आजको दिनमा चाहिँ the first feature length movie was made.
र यो मुभी हेरिसकेपछि चाहिँ एभ्रिबडी वाज हुन्छ नि, अब बच्चाहरू चाहिँ पक्कै पनि ए मेरो टोय पनि बोल्छ होला है, राति रातिकै बत्ती निभाइसकेपछि हुन्छ नि यस्तो गरेर हेर्न जान्छ होला कि ओ he is talking भनेर है।
यस, यत्तिकै नै बच्चाहरू कति इमेजिनरी हुन्छ नि त होइन, सो त्यही माथि टिभीमा देखिसकेपछि मलाई त्यसपछि मलाई चाहिँ बोल्ने गाडी चाहियो भन्दा होइन, बच्चाको जित्दिनँ त हो।
यस, चाहियो चाहियो कि। Okay, so this was it. र हाम्रो अन this डेटमा चाहिँ यही नै रहेको छ। र let's talk about आजको दिनमा चाहिँ को को जन्मिनु भएको छ भन्ने कुरा होइन। सो आजको दिनमा जो जो पनि जन्मिनु भएको छ उहाँहरू सबैजनालाई चाहिँ happy birthday from our side. र आज चाहिँ बर्न टुडेमा हुनुहुन्छ स्कारलेट जोहेन्सन र उहाँ चाहिँ हुनुहुन्छ हाम्रो American actress and singer. And do you know she is the highest paid actress
yeah maybe त, किनभने चाहिँ उहाँको मुभिज मैले एउटा दुइटा हेरेको छु होइन, अनि उहाँको पर्सनालिटी हेर्दा नै wow, yeah wow, she just wow.
है। She's a hot star actually. Yes, Avengers मा हुनुहुन्छ, Lucy मा हुनुहुन्छ, and she has played अब so many other characters in movies होइन। र उहाँले जस्तो के अरे क्यारेक्टर्सहरू चुज गर्नुहुन्छ, that's really bold के, खास गरी चाहिँ, किनभने अब एक्ट्रेसेसहरू त्यति साह्रो बोल्ड सिन्सहरू या त हुन्छ नि कुनै एउटा के अरे डिफ्रेन्ट काइन्ड अफ क्यारेक्टर्सहरू चाहिँ लिनको लागि या त हुन्छ नि प्ले गर्नको लागि चाहिँ पिपल अलिकति हेजिटेट हुन्छ नि त, तर she is not like that.
Yeah, she has that bold and beautiful charisma, ke Scarlett Johansson.
Yes, Factor भन्छ नि।
Yes.
Okay, so this is it. र अब चाहिँ let's talk about हुन्छ नि अब ब्युटी पेजेन्ट्सहरू क्या। अब अहिले चाहिँ अब अफकोर्स मिस वर्ल्डको लागि चाहिँ कम्पिट गर्नुको लागि गइरहनु भएको छ मिस नेपाल होइन, श्रृङ्खला। र अब अहिले चाहिँ अब let's talk about male पेजेन्ट्सहरू क्या, किनभने अब फिमेललाई त अब हामी सबैजनाले चाहिँ एकदमै धेरैभन्दा धेरै इम्पोर्टेन्स दिइरहेको हुन्छ होइन, तर मेल पेजेन्ट्सहरूलाई चाहिँ हामीले त्यति साह्रो चाहिँ इम्पोर्टेन्स दिइरहेको हुँदैन। So let's talk about that.
Yes, अब फिमेल प्याजेन्ट्सहरूको त सबैजना नै फ्यान हुनुहुन्छ। अब let's talk about अब मिस नेपालको त कुरै नगर, it's one of the biggest in our country. त्यसपछि रिजनल प्याजेन्ट्सहरू पनि कति धेरै हुने गर्छ होइन। So every time a female pageant is organize, audience पनि त्यत्तिकै नै पाउँछ होइन, पार्टिसिपेसन पनि त्यत्तिकै पाइरहेको हुन्छ कि। सो त्यही भएर it's always a great event कि जहिले पनि कुनै पनि एउटा फिमेल प्याजेन्ट चाहिँ अर्गनाइज भइरहेको हुन्छ। But when it comes to male pageants, first of all participation पहिलाको सालमा चाहिँ अलिक कम नै थियो, तर अहिले चाहिँ विदिन कमिङ इयर्स होइन अहिले चाहिँ बढिरहेको छ। तर स्टिल अडियन्स वाइज जति अब फिमेल प्याजेन्टले पाइरहेको हुन्छ नि, त्यति अहिले मेल प्याजेन्ट्सले ग्र्याब गर्न सकेकै छैन कि, टु बी भेरी अनेस्ट.
र अब यस्तो पनि हुन्छ, अब इन्टरनेसनल्ली चाहिँ अब के अरे मेल पेजेन्ट्सहरू हेर्नु पर्दाखेरि पनि हुन्छ नि अब एकदमै फ्यु छ नि त, किनभने जुन चाहिँ अब होला अब सानोतिनो पनि भइरहेको होला, तर जुन चाहिँ हामीले फोकस गर्नुपर्ने हो त्यो फोकसवाला भनौँ न मेल पेजेन्ट्सहरू चाहिँ अलिक कमै छ। Let's talk about Man Hunt होइन, म्यान हन्ट इन्टरनेसनल र त्यो छ, अनि त्यसपछि के अरे मिस्टर इन्टरनेसनल छ, अनि त्यसपछि मिस्टर वर्ल्ड छ होइन, अनि त्यसपछि मिस्टर ओलम्पिया भन्ने छ। सो त्यसै गरी चाहिँ yes, body building, it's all about body.
Yes, the bodybuilding.
So त्यस्तो खालको कुराहरू पनि छ होइन। सो अब प्रोबेबली अब मेलहरूको पार्टिसिपेसन नभएर हो कि त हुन्छ नि, कि त अब धेरै के अरे अब यस्तो खालको पेजेन्ट्सहरू नै छैन, अनि त्यसपछि चाहिँ हुन्छ नि मान्छेहरूलाई चुज गर्नलाई पनि त धेरै अप्सन्सहरू छैन नि त, धेरै अप्सन्सहरू भयो भने त धेरै पार्टिसिपेसन पनि हुन्छ होला नि त होइन। एकदमै थोरैमा चाहिँ अब अब यो राम्रो छ कि राम्रो छैन भन्ने कुरा नै अब हामीले चुजै गर्न सकेन भने we will not के अरे will to go there नि त होइन।
Yes.
अब त्यो पनि हो। अनि अर्को कुरा चाहिँ अब जुन वेमा चाहिँ फिमेल प्याजेन्ट्सहरूको चाहिँ प्रमोसन भइरहेको हुन्छ, सो इनकम्पेरिटिभली हेर्दा चाहिँ मेल प्याजेन्ट्सहरू त्यति धेरै नभएको पनि हामीले पाइ नै रहेको हुन्छ होइन। अब नेपालमा पनि अहिले कति धेरै मेल प्याजेन्ट्सहरू अर्गनाइज भइरहेको छ and that's a good thing for all the guys होइन। किन जहिले पनि when it comes to pageant and when it comes to modeling जहिले पनि एउटा गुनासो हामीले सुनिरहेको हुन्छ कि धेरै अब ग्राह्यता चाहिँ फिमेल्सहरूलाई नै दिइरहेको हुन्छ। अब धेरै कसो भने मोडलिङकै कुरा गरौँ भने मोडलिङ ऊहरू इभेन्ट्सहरू पनि रिगार्डिङ फिमेल्स धेरै हुन्छ, प्याजेन्ट्सहरू पनि फिमेलहरूको लागि धेरै अर्गनाइज भइरहेको हुन्छ भन्ने। सो कतिजना यति यस्तो पनि गुनासो पोखेको हुन्छ कि हामीलाई इन्ट्रेस्ट छ, we really wanna do good, we have talent, तर हामीसँग चाहिँ प्लेटफर्म छैन भनेर चाहिँ त्यो गुनासो पनि आइरहेको हुन्छ होइन। तर इन हुन्छ नि रिसेन्ट डेज धेरै मेल प्याजेन्ट्सहरू पनि अर्गनाइज भइरहेको छ and that's a good thing, किनभने सबैलाई त्यत्तिकै चान्स पाउनुपर्छ कि because we both are equal, we have हुन्छ नि इक्वली ट्यालेन्ट्सहरू पनि छ क्या नेपालमा।
के अरे अब सोसाइटीमा मेल डोमिनेटेड सोसाइटी भने जस्तै हुन्छ नि, अब यस्तो फिल्डहरूमा चाहिँ फिमेल डोमिनेटेड भएपछि
That's very true. म चाहिँ एकदम ट्रु भन्छु यो कुरालाई चाहिँ, किनभने यति गुनासो सुनेको छु कि मैले होइन फ्रम the female side होइन, कतिजनाले भन्नुभएको छ कि हामीलाई खै त platform, where is the platform भने तिमीहरूको लागि कति धेरै छ and there shows and there pageants, एउटामा ट्राई गर्ने त्यसमा नभए पनि अनादर अप्सन भनेर पनि छ होइन, but we have just few भनेर भनिरहेछ।
Yes, र we will be talking about this topic in a while. अझै धेरै के डिटेलमा चाहिँ हामी कुराकानी गर्छौँ, but before going that हुन्छ there, अब let's talk about the history. खास गरी चाहिँ कहाँबाट चाहिँ अब यो पेजेन्ट्सहरू चाहिँ निस्क्यो भन्ने कुरा क्या होइन।
Yes.
सो 1854मा चाहिँ यो स्टार्ट भएको थियो होइन। पिटी बर्नमले चाहिँ उहाँले चाहिँ प्रमोट गर्नुभएको थियो। अब डिफ्रेन्ट सर्ट्स अफ अब कन्टेस्टहरू भएको थियो कि कन्टेस्टहरू भएको थियो। अब त्यसमा चाहिँ अब सबैजना केटीहरूलाई चाहिँ हुन्छ नि पिक्चर्सहरू पठाऊ, अनि त्यसपछि चाहिँ के अरे आइल फिचर it, अनि पछि we will हुन्छ नि अब त्यसबाट चाहिँ हामीले चाहिँ सेलेक्ट गरेर चाहिँ एउटा ब्युटी क्विन निकाल्ने भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको थियो। र यसपछि चाहिँ एकदमै धेरै कन्ट्रोभर्सी पनि भयो होइन, किनभने चाहिँ अब ब्युटीले मात्रै मान्छेलाई त हुन्छ नि जज गर्न मिलेन नि त, किनभने अब they are अब डिफ्रेन्ट साइजेस, डिफ्रेन्ट के अरे अब फेस स्ट्रक्चरको सब धेरैजना मान्छेहरू हुन्छ, तर त्यसरी नै हुन्छ नि त्यो फिचर नै हेरेर चाहिँ हुन्छ नि एउटा ब्युटी कन्टेस्ट गर्ने हो भने चाहिँ it's kind no no to us भन्ने कुरा चाहिँ निस्केको थियो होइन।
Yes.
सो त्यसपछि चाहिँ अब अलिकति यो मान्छेहरू चाहिँ अझ जजमेन्टल भयो भनौँ न होइन। सो त्यस्तो भयो। अनि त्यसपछि चाहिँ के अरे it took off. अनि त्यसपछि अब त्योभन्दा अगाडि चाहिँ हुन्छ नि डग कन्टेस्ट, फ्लावर कन्टेस्ट हुन्छ नि, अब त्यस्तै त्यस्तो कन्टेस्टहरू पनि भइरहेको थियो। सो अब त्यसपछि चाहिँ अब के अरे हिस्ट्रीले चाहिँ अलिकति टर्न गर्यो हुन्छ नि, पेजेसहरू टर्न गर्यो। अनि त्यसपछि चाहिँ यस अहिले चाहिँ जुन जुन के अरे पेजेन्ट्सहरू भइरहेको छ, it's going really well होइन।
यस अब फिमेल प्याजेन्ट्सको अब क्याटेगोरीमा कुरा गरौँ होइन, Miss World, Miss Universe, Miss Earth, Miss इन्टरनेसनललाई चाहिँ बिगेस्ट फोर प्याजेन्ट्स भनेर भन्ने गरिन्छ। सबैजना मस्ट बी हुन्छ नि वन्डरिङ कि कहिलेबाट चाहिँ स्टार्ट भएको थियो भनेर चाहिँ। सो अब मिस वर्ल्डकै कुरा गरौँ होइन, Miss World competition was founded by Eric Morley in 1951मा। So Eric Morley चाहिँ को हुनुहुन्थ्यो भन्दा चाहिँ he was the husband of the current chairman of Miss World, Julia Morley. So उहाँको हस्बेन्डले नै स्टार्ट गर्नुभएको छ। त्यसपछि अब उहाँको हस्बेन्ड चाहिँ पास अवे भएपछि चाहिँ she is actually looking after Miss वर्ल्डको चाहिँ होल प्याजेन्ट नै। अब त्यसै गरी Miss Universe was founded in 1952। त्यसपछि अनि there is always a controversy कि होइन around the world, around the globe नै कि which one is a bigger pageant, Miss World or Miss Universe भनेर के।
Or Miss Universe.
सो दुइटै प्याजेन्टले होइन we are the bigger one, हाम्रो चाहिँ धेरै अब इम्प्याक्ट छ भनेर। So there always a competition के बिचमा, कन्ट्रोभर्सी भनौँ न कम्पिटिसन भन्दा पनि। सो त्यो त त्यसपछि चाहिँ अरू आउँछ मिस अर्थ, मिस इन्टरनेसनलहरू चाहिँ आफ्नै पेसमा मजाले गइरहेछ होइन। सो मिस अर्थले चाहिँ is always advocate regarding the environment, उहाँको इस्युजहरू, उहाँको टपिक नै रिगार्डिङ इन्भाइरोमेन्ट नै रहेको हुन्छ होइन। So Miss Earth was founded in 2001 and Miss International was founded in 1960. So अब यसो अब फाउन्डेसनको कुरा गर्दा चाहिँ होइन, मिस इन्टरनेसनल पनि एकदमै पुरानो प्याजेन्ट हो होइन, एभ्री इयर जापानमा चाहिँ अर्गनाइज हुन्छ। So the top four female pageants are, अघि मैले भनि नै हालेँ, Miss World, Miss Universe, Miss Earth and Miss International. So अहिले चाहिँ अब हुन्छ नि मान्छेहरूले चाहिँ talking about this four pageant, but currently Miss वर्ल्डको कुरा गरिरहेको छौँ नेपालमा चाहिँ because our girl Shrinkhala Khatiwada is participating अनि representing Nepal in a wonderful wonderful way.
ओके, सो अब के अरे, अब सबैजनाले चाहिँ हुन्छ नि, अब केटीहरूलाई माथि एकदम धेरै इम्पोर्टेन्स दियो दियो भन्ने कुराहरू चाहिँ कति धेरै मान्छेहरूले गरिरहेको हुन्छ होइन।
Yes.
सो let's हुन्छ नि give some importance to our male one. र हामीसँग एकजना गेस्ट हुनुहुन्छ र उहाँलाई चाहिँ अहिले एकैछिनमा बोलाउँछौँ, तर त्योभन्दा अगाडि चाहिँ let's take a short commercial break. ब्रेकपछि तपाईँले हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ र देख्न सक्नुहुनेछ हामीले चाहिँ कसको बारेमा कुराकानी गर्दैछौँ भनेर। And we will be talking about the male pageants. र अहिले चाहिँ यसपछि चाहिँ अब जुन चाहिँ उपाधि उहाँले चाहिँ जित्नु भएको छ होइन, प्राप्त गर्नुभएको छ, त्यसपछि चाहिँ अब के गर्दै हुनुहुन्छ इन्टरनेसनली चाहिँ कसरी चाहिँ हाम्रो नेपाललाई चाहिँ हुन्छ नि चिनाउँदै हुनुहुन्छ, त्यसको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। तर अहिलेको लागि a short commercial break.
And yes, welcome back, guys. अघि हामीले भनि नै हाले, we have someone special in our set today. So धेरै लामो टाइम नलिउँ किन we have to introduce हाम्रो गेस्टलाई चाहिँ। सो आज चाहिँ हाम्रो सेटमा चाहिँ को हुनुहुन्छ भन्दा someone very special who is representing Nepal in the international arena, and he is none other than Dhruba Budhathoki, Manhunt International Nepal 2018. Yay.
Thank you so much.
Yeah! Okay.
So welcome to the show, Dhruba.
Thank you so much.
So first of all, congratulations for winning the title of Manhunt International Nepal 2018. अनि फर्स्ट क्वेसन, युजुअल क्वेसन होइन, त्यो टाइटल जितिसकेपछि कस्तो भएको थियो the feeling?
Obviously it feels great. त्यो चाहिँ मेरो ड्रिम थियो नि त पहिले। अब जब सपना साकार हुन्छ, obviously it feels great.
So सपना चाहिँ साकार भएको छ होइन त?
Yep.
Okay, so के अरे, how is the preparation going on? अब म्यानहन्ट अब जित्नुभयो तपाईँले, अब म्यानहन्ट इन्टरनेसनल जाँदै हुनुहुन्छ and you are representing our nation होइन, अब नेपाललाई चिनाउँदै हुनुहुन्छ, कस्तो प्रिपरेसन कस्तो भइरहेछ त?
It's going good. अब डे आफ्टर टुमोरो मेरो फ्लाइट पनि छ। अहिलेसम्म सब प्रिपेयर चाहिँ भइसक्यो। I am set to go.
Okay, so अब टाइटल त जिति नै हाल्नुभयो, huge responsibility on your shoulders to represent आफ्नो कन्ट्री होइन इन्टरनेसनल अरिनामा। So how was you inspired हुन्छ नि अब त्यो म्यान हन्टमा जानुपर्छ भनेर, how were you inspired के?
मेरो हिस्ट्रीको कुरा गर्दाखेरि चाहिँ म चाहिँ पहिलेदेखि नै कभरहरू, डान्सको कभरहरू बनाउँथेँ। मैले चाहिँ त्यसमा चाहिँ के गर्थेँ भने कल्चरल हेरिटेज जहिले मेरो ब्याकग्राउन्ड राख्थेँ क्या। म चाहिँ जहिले त्यसरी प्रेजेन्ट गर्थेँ so that the world can know. And त्यसपछि म पेजेन्ट लाइनमा छिरेँ, एकदम नेपाललाई रिप्रेजेन्ट गर्नु एकदम फिल भयो क्या। त्यसपछि विगत 2 वर्ष म लगातार लगाएँ, त्यसपछि म्यान हन्टमा आएँ, लकिली जितेँ। And now I finally got the chance to represent Nepal. So I'm really feeling proud.
Okay, so अब Male पेजेन्ट्सहरूमा चाहिँ अब त्यति साह्रो स्पोन्सर्सहरू हुँदैन भनेर भन्छन् होइन, तर पनि अब जति पनि स्पोन्सर्सहरू थियो, अब जुन चाहिँ अब तपाईँ इन्टरनेसनली गएर अब आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, सो स्पोन्सर्सहरू चाहिँ कतिको चाहिँ हेल्पफुल हुनुहुन्छ त?
Okay. अहिले जति पनि मेरो एक्सपेन्सेसहरू सब छ, सब मेरो स्पोन्सरबाटै हो। The only thing that I'm paying is for my dress, अब आफ्नो क्याजुअल स्टफ्सहरूको लागि मात्रै हो, नथिङ अरू चाहिँ के पनि छैन।
Okay, so it's getting really better होइन त त्यसो भए?
Yeah,
किनभने पहिला पहिला चाहिँ अब हामीले ब्युटी पेजेन्ट्सहरूको बारेमा कुराकानी गर्नु पर्दाखेरि या त हुन्छ नि म्यान हन्टकै कुराकानी गर्नु पर्दाखेरि पनि अनुप दाईसँग कुरा गर्दाखेरि पनि उहाँले भन्नुभएको थियो द्याट हुन्छ नि we had to अब आफ्नै चिजलाई चाहिँ एकदम धेरै नै खर्च हुन्छ, हुन्छ नि, अब स्पोन्सर्सहरू त्यति साह्रो पाउँदैन भनेर भन्नुहुन्थ्यो। So you are getting that chance and हुन्छ नि sponsors are really helping you, that's really great.
I'm really feeling proud about that, किनकि अब स्पोन्सर्स नभइदियो भए चाहिँ अलिकति डिफिकल्ट नै हुन्थ्यो मेरो लागि।
Yes.
So I'm happy about that.
So and now we know Dhruba Budhathoki is Manhunt International Nepal 2018 होइन, त्यसले प्रुभ गरिसकेको छ कि you are confident, you have a great communication skill and you have six pack abs होइन। सो बिस्तारै अब यो सबै इम्पोर्टेन्ट फ्याक्टर्सले गर्दा जसले गर्दा तपाईँले त्यो टाइटल जित्नु भएको छ होइन, so what's that X factor that helped you to win the title नेपालमा होइन, अनि एन्ड what you think कि त्यो एक्स फ्याक्टरले चाहिँ तपाईँलाई चाहिँ इन्टरनेसनल पेजेन्टमा पनि हेल्प गर्नेछ to grab that title?
Basically ममा चाहिँ के छ भने I'm a self motivated guy. धेरै छिटो प्यानिक पनि हुँदैन, प्यानिक भए पनि आफूले आफूलाई सम्हाल्छु अनि कन्फिडेन्स छु भनौँ, हतपत नर्भस हुँदैन। त्यही नै हो मेरो क्वालिटी चाहिँ।
So your X factor is that you're self motivated होइन त?
या, साथमा आयो।
Really nice.
Okay, so अब मोटिभेसन, अब कसरी चाहिँ मोटिभेटेड हुनुहुन्छ भनेर चाहिँ त्यो पनि कुराकानी गऱ्यौँ हामीले होइन। र let's talk about अब म्यान हन्ट नै होइन, जुन चाहिँ यो जर्नी थियो, अब जर्नीमा चाहिँ तपाईँले धेरै कुराहरू सिक्नुभयो होला and then you got this अब टाइटल होइन। अनि त्यसपछि चाहिँ अब जुन चाहिँ ट्रेनिङ सेसन्सहरू हुन्छ नि, जुन चाहिँ अब इन्टरनेसनल जाँदाखेरि चाहिँ कति धेरै कुराहरूमा हामीले मिहिनेत गर्नुपर्ने हुन्छ, कति धेरै कुराहरू चाहिँ आफै आफैमा चाहिँ चेन्ज लिएर आउनु पर्ने हुन्छ होइन। सो त्यो ट्रेनिङमा चाहिँ तपाईँले के के चाहिँ सिक्नुभयो के?
अब बेसिकली हामीले अब इन्टरनेसनल लिस्ट रिप्रेजेन्ट गर्दाखेरिको अब उताको पोलिसिज अनुसार हुन्छ। अब एउटा चाहिँ फिजिक, एउटा हाम्रो the most is physique, we need to maintain our physique, right?
Physique,
So अहिले फिजिकमा वर्क गरेँ मैले। अनि अर्को चाहिँ नेसनल कस्ट्युम छ, सो नेसनल कस्ट्युममा वर्क गरेँ। एन्ड नेसनल कस्ट्युममा चाहिँ हाम्रो चाहिँ कस्तो छ भने सब कल्चरहरू समेटेर नेपालको त्यसरी रिप्रेजेन्ट गर्न आँटेको। And then finally the tuxedo round and अरू सब राउन्ड चाहिँ हाम्रो चाहिँ एकदम इन्टरटेनिङ हुन्छ कि रमाइलो गर्ने, घुम्ने, त्यस्तो टाइपको हुन्छ। अनि उनीहरूले चाहिँ जजमेन्ट चाहिँ हाम्रो बिहेभियरमा, how honest is, त्यस्तो कुराहरू उनीहरूले वाच गरेर आउँछ, त्यही बेसिसमा हुन्छ।
Personality wise,
अनि
टक्सिडो अनि त्यसपछि के अरे national costume,
national costume and physique, this three are the most important.
Swimming कस्ट्युमवाला हुन्थ्यो?
Swimming कस्ट्युमै हो, I mean trunk yeah physique भनेको नै त्यो ट्रङ्कमा जान्छ
Trunk round.
ए ओके, ट्रङ्कमै मात्रै।
क्या। Okay,
Okay.
I am going to watch it right now चाहिँ।
So all the girls who are waiting for this wonderful six-pack abs of Dhruva. So तपाईँहरूले चाहिँ Manhunt International चाहिँ हेर्नै पर्ने हुन्छ, which is going to be held in Australia this time. So wow, होइन, अस्ट्रेलिया भन्ने बित्तिकै तपाईँको हुन्छ नि एक्साइटमेन्ट लेभल पनि हाई नै छ होला होइन, because last year I guess ब्याङ्ककमा भएको थियो।
yeah
So
He is really हुन्छ one of a lucky guy हुन्छ नि, hell of a lucky guy, जसले चाहिँ हुन्छ नि अब फर्स्टमा नै अब जुन चाहिँ टाइटल जित्यो, टाइटल जितिसकेपछि चाहिँ अब अस्ट्रेलिया जाँदैछ, अनि त्यसपछि स्पोन्सर्सहरूले पनि एकदमै हेल्प गरिरहेको छ। अनि उसको के अरे भनौँ न जुन चाहिँ ट्रेनिङ वाइज पनि उहाँ जाँदै गरिरहनु भएको छ, त्यो फिजिक वाइज पनि हुन्छ नि अब आफ्नो पर्सनालिटी कसरी डेभलप गर्ने भन्ने कुराहरू सबै चिजमा चाहिँ हुन्छ नि अब उहाँले चाहिँ सबै चिज पाइरहनु भएको छ के।
या
So he is really lucky होइन त?
अनि यसो तपाईँको प्याटर्न हेर्दा पनि even we are getting hopeful कि नेपालले म्यानहन्ट इन्टरनेसनलमा पनि योपालि केही गर्छ है भनेर, because where तपाईँको जुन जर्नी छ म्यानहन्ट इन्टरनेसनल नेपालको पार्टिसिपेसनदेखि लिएर, अनि if you remember तपाईँहरू सबैजना आउनुभएको थियो होइन on the set of Call Kantipur during competition, सबैजना कन्टेस्टेन्टहरू होइन।
yeah हजुरले नै लिनुभएको थियो मेरो interview.
Yes, so I guess I can be lucky charm होइन। सो त्यति बेला पनि म नै थियो होइन त्यो दिन चाहिँ एज अ होस्ट
सबैजनाको लागि लकी हुनु पर्थ्यो नि त।
होइन। So you never know before you are flying from Manhunt International, even again I'm taking the interview, so best
केही त
You never know.
wishes to you होइन।
best of luck, my luck is with you हो।
Yeah.
So मेरो lucky charm once again prove भयो भने चाहिँ पक्कै कि गिफ्ट त आउँछ होला नि, गिफ्ट त आउँछ होला नि होइन।
सायद काम लाग्छ, अभियसली आइहाल्छ नि।
अस्ट्रेलियाबाट एकदमै ठुलो गिफ्ट आउन लागेको छ के अरे निलमको लागि। एनिवे, सो अब मिस नेपाल हुन्छ नि, अब मिस वर्ल्डमा गइरहनु भएको छ, कम्पिट गरिरहनु भएको छ, everybody is cheering for her होइन।
हजुर,
अनि पछि अब सबैजनाले चाहिँ आफ्नो तर्फबाट पनि कति धेरै कुराहरू दिइरहनु भएको छ होइन। सो यसैमा चाहिँ के अब किनभने you're going होइन, अब you're going अब after 2 days okay, so he's day after tomorrow he's going होइन।
yeah, day after tomorrow is my flight.
सो अब don't you think like हुन्छ नि यो पेजेन्टले गर्दाखेरि चाहिँ मिस वर्ल्डको जुन चाहिँ पेजेन्ट छ त्यसले गर्दाखेरि चाहिँ तपाईँको पेजेन्टलाई चाहिँ अलिकति ओभर स्याडो गरेको छ जस्तो लाग्दैन?
त्यस्तो होइन, इन्टरनेसनली नै कुरा गर्दाखेरि मेल पेजेन्ट कन्सिस्टेन्टली भइरहेको छैन, अहिले एक वर्ष ग्याप हुन्छ, कहिले 2 वर्ष ग्याप हुन्छ। अनि अर्को रिजन चाहिँ के हो भने girls are naturally beautiful, God gifted होइन, अब सबको एट्र्याक्सन गर्ल्सतिर नै जान्छ, अनि त्यो कारण पनि भयो नेचुरल रिजन। अनि अरू चाहिँ अब मिडियाको पनि अब यसमा ठुलो खेल हुन्छ क्या, मिडिया पनि अब म्याक्सिमम् फोकस गर्ल्स पेजेन्टमा हुन्छ नि त। हामी चाहिँ मेल डोमिनेटेड सोसाइटी भन्छ, but in modelling industry it's female dominated society.
कसैले त डोमिनेट गर्नु पर्यो नि त केही चिजमा त के।
So यो हुँदैछ, बिस्तारै हुँदैछ। मलाई लाग्छ म धेरै लकी छु, किनकि यो लेभलको मैले एक्सपेक्ट गरेको थिइनँ, त्योभन्दा धेरै माथिको पाएँ मैले। So I'm really happy about it. बिस्तारै होला, माथि अझै जाला, you never know.
The response is overwhelming होइन तपाईँको लागि।
Yeah yeah
So Dhruva, you have been preparing for Manhunt International, अब 3 दिन मात्र बाँकी छ होइन, अनि you must be हुन्छ नि going through the profiles of all the contestant from all around the world होइन।
yeah
अब Miss India, sorry Mister India होइन, त्यो नामै त्यो हुन्छ श्रृङ्खलालाई भोट गर्दा गर्दा मिस मिस निस्किरहेको छ कि होइन। So Mister India, Mister America कति धेरै कन्टेस्टेन्टहरू छ होला होइन।
okay.
सो यस्तो प्रोफाइल हेर्दा तपाईँले चाहिँ ओ he is the one है, he is the competition for me भन्दा चाहिँ कुन चाहिँ देशको चाहिँ कन्टेस्टेन्ट तपाईँलाई त्यस्तो फिल हुन्छ?
Actually, all are good, but at least I'm not bad. I feel in that way.
A okay, so this is what हुन्छ नि, उहाँको चाहिँ यही कन्फिडेन्टले गर्दाखेरि चाहिँ अफकोर्स उहाँले चाहिँ पाउनुहुन्छ एकदमै हुन्छ नि राम्रोसँग चाहिँ उहाँले चाहिँ त्यो एउटा चिज चाहिँ लिएर आउनै हुन्छ कि त्यो एउटा टाइटल ल हुन्छ नि।
Okay. We need. Yes.
ल कतिवटा कुराहरूमा चाहिँ हामीले चाहिँ भन्छौँ नि होइन, अँ ए जे जहाँ जो गए पनि हुन्छ नि केही टाइटलले जितेर लिएर आउँदैन, केही टाइटलले जितेर लिएर आउँदैन भनेर भन्छ होइन। तर उहाँको कन्फिडेन्स देख्दाखेरि चाहिँ यस अफकोर्स उहाँले चाहिँ त्यो मेन टाइटल लिएर आउनु नै हुन्छ होला नेपालमा। Okay, so let's talk about अब हुन्छ नि, अब तपाईँको फिजिक देख्दाखेरि you are really good dancer हुन्छ नि, अब के अरे you look really good होइन, अब अपिरियन्स वाइज पनि एकदमै एकदमै चिटिक्क परेको हुनुहुन्छ होइन। अब अफकोर्स अब केटीहरूले त हिट त गर्छ नै होला होइन, तर have you ever हुन्छ नि hit by a men?
Obviously, अब अनेस्टली कुरा गर्दाखेरि मोडलिङ फिल्डमा अब यस्तो चिजहरू it's like normal thing. So yeah, and I don't really हुन्छ नि त्यसलाई अब नराम्रो चिज चाहिँ लिँदैन।
नराम्रो चिजमा चाहिँ लिँदैन।
I take it frankly. Yeah, I do appreciate your feeling. I reply like that.
Okay, so जसले चाहिँ ब्युटीलाई एप्रिसिएट गर्नुहुन्छ, I appreciate them होइन त?
Yes, and in a positive way. So अब as they say, there is no gain without pain भनिन्छ होइन।
Okay.
सो एज जस्ट सुस्ताले तपाईँले कम्प्लिमेन्ट गर्नुभयो, यो वन्डरफुल फिजिक भनेर। सो यो पाउनुको लागि पनि दुःख गर्नुपर्छ, we all know. फिमेलको लागि मात्र होइन, मेलको लागि पनि त्यति नै दुःख गर्नुपर्छ। सो तपाईँले अब while preparing for Manhunt International होइन, फिजिक वाइजमा धेरै नै मेहनत गर्नु पर्यो। सो त्यो पाउनुको लागि चाहिँ के चाहिँ कुरा चाहिँ सेक्रिफाइस गर्नु पर्यो कि तपाईँले?
अभियसली अब डाइटिङ हुन्छ। मेन चाहिँ अब हामी जति जिम गर्छौँ होइन, त्यो हाम्रो डाइट मिलेन भने त्यो gym is a total waste, एकदम वेस्ट हो।
okay.
अनि म चाहिँ केमा बिलिभ गर्छु भने I believe in doing calisthenics exercise, body work exercise होइन, rather than lifting dumbbells and barbells. म चाहिँ धेरै पुसअप पुलअपहरू होइन, क्यालिस्थेनिक्स एक्सर्साइजहरू गर्छु। त्यसले चाहिँ एउटा ट्युन सेप, फाइन सेप बनाउँछ। अनि त्यसपछि डाइट मेन थिङ चाहिँ त्यो।
सो डाइटको कुरा गरौँ होइन, तपाईँको एकदमै फेभरेट फुड जुन तपाईँले अहिले अभोइड गरिराख्नु परेको छ?
ओके, म चाहिँ चक्लेट्स हुन्छ नि, अब डेरी मिल्क्सहरू एकदम मनपर्छ।
ओके, सो त्यसो भए कुनै पनि अब हुन्छ तपाईँको फ्यान फलोइङ धेरै नै छ होला होइन, कुनै पनि फ्यानले तपाईँलाई हुन्छ नि खुसी पार्नुको लागि डेरी मिल्क ल्याए पुग्छ होइन त?
या,
ओके, सो अब यही कुरा गर्दाखेरि चाहिँ फिजिककै कुराकानी गर्नु पर्दाखेरि चाहिँ अब ट्रेनिङ त हरेक दिनै भइरहेको हुन्छ होइन। सो त्यो कोसँग चाहिँ तपाईँले ट्रेन गरिरहनु भएको छ आफू आफूलाई चाहिँ, कसले चाहिँ तपाईँलाई ट्रेनिङ दिइरहनु भएको छ त अहिले?
ट्रेनिङ भन्दा नि मैले स्टार्टिङ जिम गर्दाखेरि युट्युबहरू हेर्थेँ पहिला, ट्रेनरहरू पनि हुन्थ्यो, नआगुजी सोध्थेँ मैले। अनि अहिले चाहिँ म आफै नै भनौँ न, I was a fitness trainer also couple of years back. यो मोडलिङ लाइन लागेपछि म चाहिँ यतापट्टि फोकस भयो क्या, त्यसपछि मैले छोडेँ। सो आफूले नै अब युट्युब नयाँ चिज चाहिँ युट्युबबाट हेर्छु होइन, नयाँ चिजहरू सिकिन्छ, त्यही अनुसार नै गइरहेको छ अहिले चाहिँ।
ओके, सो मुभिजहरूमा अब हुन्छ नि होइन, अब प्रड्युसर, डिरेक्टर, एक्टर्स चाहिँ अब एउटै भयो भने चाहिँ बजेट पनि कम हुन्छ भनेर होइन। सो यहाँ पनि त्यस्तै नै भएको रहेछ कि, because he is अब के अरे ट्रेनर पनि उहाँ नै हुनुहुन्थ्यो होइन, अब डान्सिङ पनि आउँछ, अब सबै आफूलाई बडीमा चाहिँ अब के के चाहिन्छ के के चाहिँदैन भन्ने कुरा उहाँलाई नै थाहा छ। सबै अब आफै नै के अरे ट्रेनर भइसकेपछि चाहिँ हुन्छ नि बजेट एकदमै कम भए जस्तो छ है।
As he says, self-motivated हो नि त ध्रुवजी।
अँ, त्यही भने मैले अगाडि नै mention गरिसकेको थिएँ चिज चाहिँ।
Okay, that's very nice होइन। सो ध्रुवजी, आजको डेट है 22 November 2018, आजको दिनमा before you fly for Manhunt International Australia, 3 दिन छ बाँकी। Everybody wanna know Dhruba Budhathoki is single or taken?
Actually, I'm in relationship with my career.
तपाईँको
झन्डै झन्डै पेन्ट भयो, हामी झन्डै पेन्ट भयो।
म त अब I'm very positive, I am very positive हुन्छ नि रिगार्डिङ नेपालको योपालि के चाहिँ इम्प्याक्ट हुनेवाला छ म्यानहन्ट इन्टरनेसनलमा भनेर।
कि त यस्तो पनि हुनसक्छ निलम, धेरैजना छ होला हुन्छ नि, साइड साइड बाई साइड एकदमै धेरैजना मान्छेहरू छ होला, अब एकजना मात्र मान्छेको नाम लियो या त हुन्छ नि यस I am taken भनेर भन्यो भने त नाम त लिनु पर्यो होइन।
फेरि अर्को रिसाउला होइन।
त्यसपछि अब रिसाउनु त भएन, रिस उठाउनु त भएन, त्यही भएर भेरी क्लेभर।
सो आफ्नो फ्यान फलोइङलाई ब्यालेन्समा लग्नुको लागि हो नि त। यस,
तर म अहिले बेसिकली चाहिँ एकदम करियरमै एकदम फोकस छु, त्यही भएर नि।
सो करियरको कुरा गरौँ होइन।
ल ल।
सो अहिले त you're into modelling, you're into pageantry होइन। सो तपाईँले चाहिँ अबको 5 वर्षमा चाहिँ आफूलाई चाहिँ कुन ठाउँमा चाहिँ देख्नुहुन्छ?
Basically, I wanna be a business entrepreneur in a sense, in a modeling sense है। मोडल्सहरूलाई प्लेटफर्म दिन चाहन्छु मोडलिङ लाइनमा, किनकि हाम्रो नेपालमा मैले कति देखिरहेको हुन्छु मोडल्सहरू अब कामहरू हुँदैन होइन, उनीहरूलाई प्लेटफर्म दिन चाहन्छु। हेरौँ, वर्क गर्दैछु, let's see what happens.
Okay, so अब अर्को एउटा एकदमै सिरियसवाला क्वेसन त होइन होइन, तर यत्तिकैवाला क्वेसन है त। ओके, सो कुनै एउटा दिनमा चाहिँ हुन्छ नि, कसैले चाहिँ आएर ढ्याङढ्याङ्ग भनेर के हुन्छ नि, for a day you can be this भनेर, you can be this person होइन, अब if you want to change the name or if you want to be that person, who that person will be?
I'm gonna be a Superman
Superman.
Superman.
A
because I love to fly. I mean, like, उड्न पाए नि हुन्थ्यो जस्तो लाग्छ कि, त्यस्तो लाग्छ।
सो त्यो सुपर पावर भएको भए चाहिँ तपाईँ खुसी हुनुहुन्थ्यो?
या, अँ, एकदम।
सो अब ध्रुव बुढाथोकी त उहाँ चाहिँ in relationship with his career होइन, तर तपाईँको अब जानौँ न होइन, तपाईँको म्यान क्रस चाहिँ को हुनुहुन्छ?
Okay, so
Man crush, Man crush मेरो?
Yes. Yeah, obviously, my woman crush is Miranda Kerr. She's a supermodel, Australian supermodel होइन।
Okay,
सो पक्कै पनि तपाईँको पनि छ होला कि छैन?
या त कसैलाई देखेर चाहिँ ओ त्यस्तो खालको फिजिक मेरो भइदियो भए हुन्थ्यो, या त Jepsen.
not really. Jepsen, Jepsen. Yeah, he's a professional body builder.
Okay,
मेरो फिजिकमा मैले भिडियोजहरू जुन हेर्थेँ, मैले उहाँकै हेर्थेँ कि, उहाँको चाहिँ एकदम इन्सपिरेसन छ। And another is Cristiano Ronaldo. I love him.
Okay, yes.
okay, Cristiano Ronaldo चाहिँ उहाँको अब यो चाहिँ अब
Yeah. मेरो म्यान क्रस पनि हो।
इन्सपिरेसन वाइज भयो नि त होइन, अब के अरे इन्सपायर गर्छ कसै कोही मान्छेले चाहिँ इन्सपायर गर्छ भन्यो, तर अब कसैलाई यस्तो हेरेर चाहिँ हुन्छ नि, ओ wow, he is that अलिकति his heart भन्ने हुन्छ नि त।
Oh my God, he's hot भन्ने जस्तो फिलिङ।
Yeah, that's one person. जब म ऐनामा उभिन्छु नि, हो, म त्यो मान्छे चाहिँ देख्छु कि ठ्याक्क त्यति बेला।
सेम टु सेम, म जस्तै रहेछ। I'm my favorite, I'm my favorite too. Okay, so उहाँले चाहिँ टाइटल जित्ने नै हुन्छ। अब चाहिँ I'm pretty confident in him. Okay, so यही भन्दै चाहिँ होइन, let's talk about अब सबै चिजहरूको कुराकानी गरिसक्यो हामीले होइन, तर अब केटीहरूले चाहिँ हुन्छ नि, अब केटीहरूको बारेमा चाहिँ केही भन्दाखेरि चाहिँ लुगा धुन आउँछ, कुकिङ गर्न आउँछ कि आउँदैन, तिमीलाई यो पकाउन आउँछ कि आउँदैन, तिमीलाई यो गर्न आउँछ कि त्यो गर्न आउँछ कि आउँदैन भनेर सोध्छ होइन। सो तपाईँ चाहिँ यस्तो घरेलु चिजहरूमा चाहिँ केमा चाहिँ पर्फेक्ट हुनुहुन्छ?
I'm good at eating.
Eating.
Eating. Okay, that's not घरेलु, त्यो
त्यही त, त्यो त घरेलु भएन नि त।
घरमा बसेर खाने हो नि त।
त बाहिरलु भए पनि के अरे we will it होइन।
मलाई
घरमा तपाईँको होइन आमा बुवाले केही काम अराउँदा चाहिँ
ल ल, are you good at cooking?
no, no, I don't know how to cook.
Are you good cook?
Actually सिक्दैछु म अब, त्यही भएर भन्न मिलेन नि त एकदम एक्सपर्ट छु भनेर।
ओके, सो यार हुन्छ नि प्रोग्रेसिङ त्यो कुरामा चाहिँ।
पानी उमाल्नको लागि अनि त्यसपछि दुध उमाल्न, ओके, अन्डा उमाल्न।
दुध उमाल्न, चिया पकाउनु चाहिँ आउँछ मलाई राम्रोसँग आउँछ।
यस, why बनाउन।
Yeah, right.
त्यो चाहिँ खास मैले एकदम चाहिने भइरहेछ। जिम गर्दाखेरि हामीले डाइट्समा कफी खान्छौँ, राइट, अनि अन्डा उसिन्छौँ नि, होइन? सो त्यो चाहिँ मलाई एकदम पर्फेक्टली आउँछ।
सो एटलिस्ट त्यो कुराले पनि यता हेल्प भइरहेको रहेछ, मम्मीलाई अलि अन्डा उमाल्न सजिलो भइरहेको रहेछ होइन त घरमा।
पर्फेक्टली आउँछ।
सो
ओके, सो जहिले पनि के म हुन्छ नि त्यो अब यस्तो अब फिजिकवाला मान्छेहरू जसको चाहिँ एकदमै धेरै एब्सहरू छ अनि एकदमै पर्फेक्ट बडी छ होइन, उनीहरूलाई म जहिले पनि यही क्वेसन सोध्छु कि दिनमा कतिवटा चाहिँ अन्डा खानुहुन्छ?
abs.
अब बेसिकली it depends, अब तपाईँको हार्ड एक्सर्साइज गरिरहनु भएको छ कि होइन, लाइट एक्सर्साइज गर्नु भइरहेछ कि, त्यसमा डिपेन्ड गर्छ। अनि अर्को चाहिँ कस्तो हुन्छ नि, बडी वेट अनुसारको हामीले प्रोटिन खानुहुन्छ। अब कसैले 100 ग्राम्स हाइट वेट अनुसारको कार्ब्स मिलाएर खानु पऱ्यो, फ्याट्स मिलाएर खानु पऱ्यो, प्रोटिन मिलाएर खानु पऱ्यो, हुन्छ नि, त्यो अनुसारको मिलाएर खाने हुन्छ।
सो
So
so बल्क चाहियो भने मिनिमम अहिले चाहिँ मैले रिसेन्टली 100 ग्राम्स प्रोटिन खाइरहेको छु, किनकि मलाई त्यस्तै टाइपको फिजिक चाहिन्छ।
minimum कति?
फ्याट्सहरू त मैले घटाउनै छ नि त, अनि कार्ब्सहरू मैले एकदम कम्प्लिटली अभोइड गरिरहेको छु, पानी अलिकति कम खाइरहेको छु फिजिक मेन्टेन गर्नुको लागि।
okay,
अहिलेको लागि चाहिँ त्यस्तो छ भनौँ।
so है, I can imagine त्यो एप्सहरू यत्तिकै आउँदैन रहेछ, कति हार्डवर्क गर्नु पर्दो रहेछ।
Okay, it's a really hard working.
Obviously
It's just so easy to drool over those एप्सहरू के, वा क्रिस्टियानो रोनाल्डोको एप्स, ध्रुव बुढाथोकीको एप्स भने, तर त्यो दुःख चाहिँ कति रहेछ बल्ल थाहा भयो
Yes. ठिकै छ, हामी त्यो दुःख गर्दैनौँ।
त्यो हेर्दाखेरि मात्रै ओ भन्ने हुन्छ, तर त्यसमा कति हार्डवर्क छ क्या, ओ my God.
है। म चाहिँ गर्दिनँ, I don't want have abs.
त्यही त, हामीले चाहिँ हुन्छ अब मान्छेहरूलाई हेरिसकेपछि कुनै एउटा पेजेन्टमा गइसकेपछि चाहिँ we really हुन्छ नि, अब सबैजना लाइनमा बसिरहेको बेलामा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ यसको राम्रो छ, यसको ह्या यसको यो त कस्तो नराम्रो छ, यसको त राम्रै छैन भनेर जज गर्न कति कति सजिलो हुन्छ होइन। तर त्यति नै एकदमै हार्डवर्क गरेर चाहिँ उहाँहरूले यति साह्रो काम गर्नुपर्ने हुन्छ, कति धेरै सेक्रिफाइस गर्नुपर्ने हुन्छ, त्यो कुरा चाहिँ हामीले बुझ्दैनौँ कि एज एन अडियन्स भनौँ न होइन। So okay.
So Dhruva, during your pageant होइन नेपालमा चाहिँ, oh wow, oh wow, is that you?
Oh my, is that you? Oh my God, is that you?
You?
त्यो चाहिँ मेरो एक वर्ष अगाडिको फिजिक हो।
So
मैले चाहिँ
अहिले चाहिँ एकदम एकदमै राम्रो भइसक्यो होला, योभन्दा पनि दामी भइसक्यो होला त्यसो भए।
अब एक वर्ष अगाडि त त्यस्तो थियो, अहिले कस्तो होला?
सिमिलर,
ल ल
यो चाहिँ खास मैले एउटा इन्टरनेसनल पेजेन्टमा गएको थिएँ एन्ड मेरो फिजिक चाहिँ त्यो लेभलको भएर मैले इन्टरनेसनल फिजिक टाइटल पनि जितेको थिएँ among all the countries.
Okay, कङ्ग्रेचुलेसन्स त्यसको लागि।
त्यो चाहिँ फिजिक टाइटल जितेँ मैले।
सो अब एक वर्षमा त झन् कति धेरै मिहिनेत भएको होला, त्यसको लागि चाहिँ म्यानहन्ट इन्टरनेसनल 2018 अस्ट्रेलियाको चाहिँ कुर्नै पर्ने हुन्छ होइन। सो ध्रुव, ड्युरिङ अब यहाँ नेपालको म्यानहन्ट इन्टरनेसनल ट्यालेन्ट राउन्ड पनि थियो होला होइन। सो अभियसली डान्स पर्फर्म गर्नुभएको थियो होला, as you said you're good dancer होइन।
Yeah.
सो मान्छेको धेरै ट्यालेन्ट्सहरू हुन्छ, तर कहिलेकाहीँ मान्छेहरू चाहिँ युजलेस ट्यालेन्ट पनि हुन्छ कि, जसलाई कसैले आफ्नो लामो जिब्रोले नाक छुन सक्छ अरे होइन। सो तपाईँमा छ कुनै त्यस्तो useless talent?
O त्यो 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 चाहिँ रहेछ।
I don't think so.
अनि अर्को next
एउटा थियो, अरू anything?
Yeah, I can do this. यो दुइटा औँलाले यसरी तपाईँहरू सक्नुहुन्छ?
Okay, let's try.
I don't think. यो बुढी औँलाले टच गर्न पाइँदैन।
Oh my God. A okay, साँच्चै नसक्दो रहेछ।
सकिन लाग्यो, सक्न लागेको थियो होइन, तर अलिकतिले पुगेन कि मेरो हाइट लामो भएर।
Oh my God.
अनि अर्को चाहिँ यो चाहिँ बेसिकली तपाईँहरूले साउथ इन्डियन मुभिजमा देख्नुहुन्छ है, तपाईँले जब एक्सन हुन्छ नि त्यति बेला। I can do this.
खै त, खै त, खै त, भएन त।
किटिक्क किटिक्क भएन,
किटिक्क किटिक्क।
किटिक्क।
सो तपाईँसँग हुन्छ नि जो नेसनल ट्यालेन्ट पनि छ, युजलेस ट्यालेन्ट पनि भरिपूर्ण रहेछ होइन। So we're really hopeful that Nepal is going to make an great impact international अरिनामा, Manhunt International. So Dhruv, all the very best तपाईँको जर्नीको लागि। 3 दिन छ, राम्रोसँग प्रिपेयर गर्नुहोस्,
Give your best.
नेपालको त्यो झन्डा गाडेरै आउनुहोस्।
Thank you so much.
र अब लास्टमा चाहिँ जानुभन्दा अगाडि चाहिँ do you want to के अरे टेल our audience हुन्छ नि, अब यो म्यानहन्ट इन्टरनेसनल या त हुन्छ नि यस्तो खालको मेल पेजेन्ट्सहरूमा चाहिँ के अरे पार्टिसिपेट गर्न चाहिँ कतिको राइट हो र कतिको रङ हो भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ हाम्रो अडियन्सहरूलाई भन्न चाहनुहुन्छ भने चाहिँ you can proceed.
Okay, basically मेरो यो चिज चाहिँ मेल मोडल्सहरूको लागि हो। If you are interested in modeling, then please try Manhunt. अहिले चाहिँ अडिसन हुँदैछ, हाल 24 नोभेम्बरदेखि छ। So you can give the audition and you never know, you can win the pageant and you can go further with your life on modeling. And thank you.
Okay, thank you very much for coming here र आफ्नो टाइम निकालिदिनु भयो तपाईँले, तपाईँ यता आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र लास्टमा we all want to wish him really I mean like हाम्रो बेस्ट विसेसहरू त छ नै होइन, ल बेस्ट अफ लक भन्न चाहन्छौँ हामी चाहिँ उहाँलाई।
Yes.
र किनभने आफ्नो देशमा बसेर चाहिँ अब कतिजनाले के के गराउनु भएको छ, तर इन्टरनेसनली चाहिँ जुन चाहिँ त्यो प्लेटफर्ममा गएर चाहिँ आफ्नो देशलाई जब चिनाउँछौँ होइन, that's a really हुन्छ नि बिग अचिभमेन्ट पनि हो र रेस्पोन्सिबिलिटी पनि हो होइन त।
Yes. Yes.
So best of luck.
So best wishes.
Thank you so much.
So यही भन्दै अहिलेको लागि चाहिँ अब एउटा छोटो कमर्सियल ब्रेकमा जान चाहन्छु र तपाईँहरू चाहिँ अब अझै स्टिक भएर बस्नु होला because we have so many other things to talk about too. So अहिलेको लागि a short commercial break.
And welcome back guys. So अघि भर्खर मात्रै if you're watching Call Kantipur, तपाईँले देख्नुभयो आज को गेस्ट हुनुहुन्थ्यो हाम्रो सेटमा भनेर। Yes, he is Dhruv Budhathoki, Manhunt International Nepal 2018, जसले चाहिँ 3 दिन पछाडि चाहिँ नेपाललाई चाहिँ रिप्रेजेन्ट गरिराख्नु भएको छ म्यानहन्ट इन्टरनेसनल प्याजेन्टमा चाहिँ, which is going to be held in Australia. So हामी सबैजना from the team of Call Kantipur really wanna wish him best wishes. So उहाँको इन्टरभ्यू पछि I'm really hopeful कि उहाँ एकदमै कन्फिडेन्ट हुनुहुन्छ, is confident regarding everything के। अब उहाँको फिजिक त ल भयो नै होइन, इभन आफ्नो अब the way he's handling himself, the behavior wise, so is really confident. So मलाई पनि त्यो कन्फिडेन्स लेभल बढेर आयो कि अब चाहिँ म्यानहन्ट इन्टरनेसनलमा चाहिँ yes, something is going to happen.
Yes, of course. र अब के अरे फिमेल पेजेन्ट्सहरूमा मात्र होइन कि अब मेल पेजेन्ट्सले पनि हुन्छ नि एकदमै धेरै नै अब के अरे एकदमै ठुलो स्टेप लिइरहेको छ भनेर भनौँ होइन। सो अब के अरे श्रृङ्खलाको जुन चाहिँ इन्ट्रोडक्सन भिडियो थियो होइन, जुन चाहिँ त्यो देखेर पनि हुन्छ नि इन्सपायर हुने मान्छेहरू कति धेरै छन् होइन।
Yes.
र हामीले पनि यता ध्रुवजीको यता भनौँ न होइन इन्ट्रोडक्सन भिडियो चाहिँ हामीलाई बजाउन चाहिरहेको थियौँ हामीले, तर अलिकति केही टेक्निकल इस्युजले गर्दाखेरि चाहिँ हामीले त्यो भिडियो प्ले गर्न पाएनौँ र के अरे उहाँसँग चाहिँ यही कुरा, यही सम्बन्धित अरू अरू कुरा गर्छौँ भनेर चाहिँ सोचिरहेको थिएँ, तर टाइम नभएको कारणले गर्दाखेरि चाहिँ we couldn't हुन्छ नि टक अबाउट उहाँले चाहिँ अब त्यो राउन्डको लागि चाहिँ जुन चाहिँ अब इन्ट्रोडक्सन पार्ट हुन्छ होइन, त्यो इन्ट्रोडक्सन पार्टको लागि चाहिँ उहाँले के गर्दै हुनुहुन्छ भनेर होइन। तर के अरे नो वरिज, युट्युबमा छ हुन्छ नि, ध्रुव बुढाथोकी भनेर तपाईँले सर्च गर्न सक्नुहुनेछ and you can watch his video there. अब कतिजनाले चाहिँ इन्सपिरेसनको हिसाबमा पनि लिन सक्नुहुनेछ र कतिजनाले चाहिँ हुन्छ नि ए इन्टरनेसनली चाहिँ यसरी चाहिँ यो मान्छेले चाहिँ है अब हुन्छ नि जिताउनुको लागि चाहिँ यति धेरै हार्डवर्क गरिरहेको छ भन्ने कुरा चाहिँ त्यसमा पनि तपाईँले देख्न सक्नुहुनेछ। सो यही भन्दै चाहिँ हुन्छ नि अब we talked about history हुन्छ नि, यो पेजेन्ट्सहरू चाहिँ कसरी निस्क्यो भन्ने कुरा होइन। र अब पहिला पहिला चाहिँ हामीले हेर्थ्यौँ पनि हुन्छ नि, अब किनभने ब्युटी कन्टेस्ट भइसकेपछि चाहिँ you had to be हुन्छ नि अब यति यति टल, अब 5'4" is the अब क्राइटेरिया होइन। अनि त्यसपछि अब केटाहरूकोमा चाहिँ 5'5", I guess 5'5" छ होइन, केटीहरूकोमा चाहिँ
I think it's more than 5'5", किन भनेपछि अब केटीहरूको लागि नै मिनिमम 5'4" छ भने चाहिँ अभियसली केटाहरूको लागि I think so है। या इन्टरनेसनली।
इन्टरनेसनली चाहिँ, नेपालमा चाहिँ भन्नु खोजेको
ओके, नेपालमा चाहिँ
5'3" is the के अरे क्राइटेरिया केटीहरूको लागि चाहिँ
सो I think 5'5देखि नै होला नेपालमा चाहिँ यस।
5'5", ओके। सो 5देखि नै छ होइन, त्यसमा त्यो क्राइटेरियामा पनि म परेन होइन, तर ठिकै छ। एकदमै स्याड भएर चाहिँ अर्को केही छ भने चाहिँ नो के I really want to हुन्छ नि अब यसमा चाहिँ म आन्दोलन गर्नवाला छु, किनभने होइन अब ब्युटी कन्टेस्ट हुन्छ नि, अब यस्तो ब्युटी पेजेन्ट्सहरू भयो भन्दैमा हुन्छ नि सबैजना मान्छेहरूले हुन्छ नि त्यो क्राइटेरिया मिटअप गर्नै पर्ने हुन्छ नि।
ओके,
अब इन्टरनेसनली पनि अब सबैजना लम्बु लम्बु मान्छेहरू मात्रै जान पाउने, किन सानो मान्छेहरू चाहिँ किन हुँदैन? उनीहरूसँग ट्यालेन्ट हुँदैन, उनीहरूले बोल्न सक्दैन, उनीहरू राम्री हुँदैन?
हुन्छ सुस्ता, हुन्छ। त्यो त मैले एभ्री डे प्रत्यक्ष देखिरहेको हुन्छु होइन। तिम्रो जुन यो अब गुनासो छ नि, म चाहिँ अब मिस वर्ल्डको चेयर पर्सन जुले मोडललाई चाहिँ कल गर्छु होइन। हाम्रो एकदमै ट्यालेन्टेड इन्डिभिजुअल हुनुहुन्छ नेपाली नारी सुस्ता श्रेष्ठ, उहाँले चाहिँ गुनासो राख्नु भएको छ होइन।
हो,
Why there is criteria of height 5'4" भएपछि मात्रै आफ्नो देशलाई चाहिँ रिप्रेजेन्ट गरेर मिस वर्ल्डमा जान पाउँछ भने उहाँले सोधिराख्नु भएको छ भने पक्कै म भन्छु होइन।
यस, त्यही त
उहाँको आन्सर आउनु बित्तिकै तिम्रो क्वेसनको पनि आन्सर आउँछ है त।
हो। र अबदेखि चाहिँ हुन्छ नि म कसैलाई अब ब्युटी पेजेन्टको जो मान्छे अब एकदमै हुन्छ नि व्यक्तिगत मान्छेहरू हुन्छ होइन, त्यो मान्छेहरूलाई भेटेँ भने चाहिँ होइन म पक्कै पनि यो कुरा चाहिँ म राख्नेवाला नै छु, या त हुन्छ नि यस्तो खालको कम्पिटिसन चाहिँ म निकाल्ने नै वाला छु।
अह
र जो चाहिँ हुन्छ नि 5'2" हाइटबाट तल चाहिँ जो जो मान्छेहरू हुन्छ होइन, जो जसले चाहिँ आफ्नो आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्न चाहनुहुन्छ या त हुन्छ आफ्नो ट्यालेन्टलाई रिप्रेजेन्ट गर्न चाहनुहुन्छ, आफ्नो एकदम कुट कुटके भरावरा जुन चाहिँ ट्यालेन्ट छ एकदमै हुन्छ नि निकाल्न चाहनुहुन्छ भने चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ भनेर।
अह अह त्यसको लागि के गर्नुपर्छ थाहा छ सुस्ता?
के
तिमीले नै नेपालमा बसेर इन्टरनेसनल प्याजेन्ट अर्गनाइज गर्नुपर्छ के, किन भन न।
ल अनि
अब अहिलेसम्म भएको फिमेल प्याजेन्ट्सहरूले त एउटा मिनिमम 5'4" क्राइटेरिया राखिदिइसकेको छ होइन, त्योभन्दा तलको अब कसैले त्यो स्टार्ट गर्नु पर्यो।
हो।
So why not you?
Oh okay, so इन्डियाको दाइ दिदीहरूलाई अनि चाइनाको दाइ दिदीहरूसँग चाहिँ कुराकानी गरेर चाहिँ पक्कै पनि हामी त्यस्तो खालके एकदम मिलिजुली सरकार हामी चलाउनेछौँ।
Yes, मिलिजुली होइन त।
सो यही भन्दैछ अब यस के अरे अब यो फन नोटलाई चाहिँ अलिकति साइडमा लागेर let's talk about this होइन। र हाम्रो जुन चाहिँ अब ब्युटी पेजेन्ट्सहरू भइरहेको छ र अहिले चाहिँ म्यानहन्ट इन्टरनेसनल भइरहेको छ र के अरे जो चाहिँ अब रिप्रेजेन्ट गरिदिनुहुन्छ हाम्रो ध्रुवजीले चाहिँ रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब बेस्ट विसेसहरू भन्न चाहन्छौँ हामी। र यस्तै खालको पेजेन्ट्सहरू चाहिँ अझै धेरै मेलहरूको लागि चाहिँ अझै धेरै हुन्छ नि अब क्राइटेरिया मिट त गर्नु नै पर्छ होइन, तर यस्तो खालको पेजेन्ट्सहरू चाहिँ अझै धेरै इन्हेल भयो भने चाहिँ पक्कै पनि सबैजनाको लागि चाहिँ एकदमै राम्रो हुन्छ। Because कतिजनाले चाहिँ आफ्नो ट्यालेन्ट देखाउन नसकेको पनि हुन्छ होइन। अब कतिजना मान्छेहरू चाहिँ अब फिजिकल्ली या त हुन्छ नि vocally they are really good at it, तर हुन्छ नि एउटा एकदम राम्रो प्लेटफर्म नभएको कारणले गर्दाखेरि चाहिँ they couldn't हुन्छ नि अब सोकेस there talent.
Yes
So यस्तो यस्तो खालको पेजेन्ट्सहरू चाहिँ पक्कै पनि हाम्रो नेपालमा चाहिँ हेल्ड हुनु नै पर्छ होइन।
yes, so
internationally नै जानुपर्छ भन्ने पनि छैन नि त, internationally चाहिँ छैन भन्दैमा हुन्छ नि नेसनल लेभलमा चाहिँ हुँदै हुँदैन भन्ने चाहिँ हुँदैन नि त।
yes, national लेभलमा।
Let's start.
So looking forward for a fabulous 2018 for Nepal होइन, किनभने चाहिँ मिस वर्ल्डमा गइसक्नु भएको छ एन्ड मिस युनिभर्स बाँकी छ, म्यानहन्ट इन्टरनेसनल बाँकी छ। सो अरू पनि धेरै प्लेटफर्म्सहरू छ स्पोर्ट्सको। सो जतिजना पनि जति इन्डिभिजुअलहरूले चाहिँ नेपालको त्यो फ्ल्यागलाई चाहिँ इन्टरनेसनल लेभलमा रिप्रेजेन्ट गरिराख्नु भएको छ, सबैजना all the very best. So we are really hopeful कि तपाईँहरूले चाहिँ केही न केही चाहिँ एकदमै राम्रो चाहिँ गरेर आउनुहुनेछ भनेर। सो यसैको साथ आजको यो special episode is over.
Over. Okay, So यही भन्दै bye, take care, love you all, and yes, keep on loving yourself and हुन्छ नि सेल्फिस चाहिँ नहुनु, just let's help the needy one. Okay, so यही भन्दै this is me Sujita
and me Neelam wanna say bye.
Hi guys, this is Shujo and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.